धेरै जस्तो जनताकै सेवामा वडाको प्रशासनिक कामहरूमै बिजी हुन्छु। बाँकी त्यो बाहेक चाहिँ योजना अनुगमन लगायतका कामहरूमा व्यस्त छु। अब म हिजो जनप्रतिनिधि नहुँदा पनि म जनताकै काममा प्राय सधैँ हुन्थ्यो होइन। आफू निरन्तर गाउँमै बसिरहने भएको कारणले जनताहरूले अप्ठ्यारो असजिलो हुँदाखेरि गुहार्ने गर्थे होइन। ती कामहरूमा सधैँ सपोर्टिङ गरिरहन्थ्यो जनतालाई। अहिले जनप्रतिनिधि हुँदा चाहिँ त्योभन्दा अलिक जिम्मेवार भएर जनताको सेवामै कार्यरत रहेर काम गर्दाखेरि झन् आज खुसी थप बल मिलेको छ। म चाहिँ खुसी छु, जनता कतिको खुसी छन् त्यो जनतालाई नै सोध्नुपर्छ। म चाहिँ जनतालाई दुःख नदिने, जनताको काम सधैँ वडामै बसेर गर्नुपर्छ, जनताले खोज्नु नपरोस् भन्नु चाहने वडा अध्यक्षमा मै पर्दो होला सायद होइन। म रेगुलर हजुरले भन्नुभएको जस्तै कर्मचारी जस्तै वडा अध्यक्ष भनेर भन्नुभयो नि, कर्मचारी जस्तै यदि मैले चाहिँ के भन्छु भने यी खालका कामहरू धेरै कामहरू सचिवलाई जिम्मा दिनुपर्ने कामहरू पनि वडा अध्यक्षले गर्नुपर्नेछ। त्यो कामहरू रेगुलर सचिव जो कर्मचारी वडाको प्रशासकीय प्रमुख हुनुहुन्छ सचिवज्यू, उहाँहरूले नै कतिपय कुराहरू उहाँहरूलाई नै जिम्मा दिनुपर्ने जस्तो देखिन्छ कि मलाई चाहिँ। अब वडा अध्यक्ष रेगुलर बसिरहने, वडा अध्यक्ष त कर्मचारी त होइन, जनप्रतिनिधि हो, तर कर्मचारीलाई अप्ठ्यारो पर्दा मात्रै वडा आउनुपर्ने कि पर्ने थियो कि, तर कर्मचारी सरह नै 10 बजीदेखि 4 बजीसम्म वडामा आउनुपर्छ। प्रायः जस्तो म वडामै हुन्छु। अब अहिलेसम्म वडाको सिलिङ चाहिँ 53 लाख हो जम्मा जम्मी अहिले यो आर्थिक वर्षमा 81-82मा, अनि लगभग 20 लाख जति पालिकाले हालिदिनु भएको थियो। ती कामहरू सञ्चालनमा छन्, कतिपय सम्पन्न भइसक्यो, कतिपय 20 लाख जतिको चाहिँ हामीसँग थाक्रे चाहिँ अहिले आर्थिक हिसाबले अलिकति सङ्कटमा छौँ। अनि आन्तरिक स्रोतहरू राम्रो उठिरहेको छैन। आन्तरिक स्रोतमा पर्याहरू चाहिँ उपभोक्ता समिति गठन गरिसक्दा पनि हामी काम गर्नु सक्दिनँ, भुक्तानी चाँडै हुन्न भन्ने खालकामा 20 लाख जतिको चाहिँ कामै भएको छैन। अरू चाहिँ लगभग काम भइसकेका छन्। 20 लाख जतिको चाहिँ समिति बनायो, सम्झौता गर्यो, उहाँहरूले काम सुरु गर्नु भएन, हामी गर्नु सक्दिनँ भन्ने खालको कुरा आएको छ। त्यो मध्येमा अहिले हामीले चाहिँ सडक, खानेपानी विशेष गरी त्यही कामहरू गरेका छन्। अनि एउटा वडा स्तरको सामुदायिक भवन भनेर टेन्डर आह्वान भइरहेछ, टेन्डर खुलाउनु बाँकी छ। ती कामहरू भइरहेछ। अनि अहिले हामीले साकी के अरे कृषि अनि पशु, महिला, बालबालिका लगायतका क्षेत्रमा पनि हामीले बजेटहरू छुट्याएको थियो। अनि सामान्य खालका कृषि के अरे पशुको पनि के अरे कृषिको खासै काम अघि बढ्नु सकेका छैन। कृषिको चाहिँ हामीले औषधि खरिदको लागि पशु क्षेत्रमा छुट्याएको पैसाको चाहिँ औषधि खरिदको लागि सिफारिस गरेर पठाएको छ। अनि बालबालिका क्षेत्रको मेरो यो वडामा 4वटा विद्यालय छ। 4वटा विद्यालयका हेडसरहरूलाई अस्ति बोलाएर 3 दिन अगाडि बोलाएर उहाँहरूसँग बसेर चाहिँ त्यो बालबालिका क्षेत्रको तपाईँहरू कार्यक्रम सञ्चालन गर्नु, भुक्तानीको म सिफारिस गरिदिउँला भनेर भनेको छु। अहिले महिला सशक्तिकरण कार्यक्रमको चाहिँ 2 लाख रुपियाँ बजेट थियो। हामीले लगभग 80,000को चाहिँ अचार बनाउने ट्रेनिङ चलाउने भनेर त्यो ट्रेनिङ चलिरहेछ, सुरु गर्दैछौँ। अनि बाँकी रहेको 1 लाख 20को चाहिँ अहिले एकदम यो क्षेत्रमा सम्भावना पनि भएको र यहाँको मान्छेहरू अलिकति आर्थिक हिसाबले पनि सम्पन्नता छैन, आर्थिक हिसाबले पनि आय न्यून छ। त्यो भएको कारणले न्यून परिवार आर्थिक न्यून भन्दा नि न्यून आर्थिक भएको परिवारलाई चाहिँ हामीले लगभग 40 घर जतिलाई महिलाहरूकै मागको आधारमा बुत्ता चिताको बिरुवा वितरण गर्ने कार्यक्रम पनि भएको छ। कार्यक्रम स्वीकृत भइसकेको छ। अब कार्यक्रम त निरन्तर त सबै कार्यक्रमहरू निरन्तर त छ होइन। यो वर्ष र अघिल्लो वर्षको अघिल्लो वर्ष या अघिल्लो कार्यकालहरूकै कुरा गरौँ न, अघिल्लो कार्यकालहरूमा नि हामी देखिरहेको थियो कि त्यो शीर्षक वाइजमा पहिला बजेट इन्ट्री गर्दाखेरि जुन गाउँसभा हुन्छ, गाउँसभामा बजेट इन्ट्री गर्दाखेरि हरेक शीर्षकमा बजेट विनियोजन गर्यो, बजेट इन्ट्री भयो। अनि दोस्रो वर्ष के दोस्रो हिउँदे गाउँसभामा चाहिँ त्यो सबै सिलिङहरू काटिदिने, महिलाको शीर्षकको होइन, बालबालिका शीर्षकको, अनि कृषिको, पशुको, त्यो शीर्षकहरू चयन गरेर बाटो निर्माण गर्ने, खानेपानी बनाउने ती कामहरू भइरहेको थियो होइन। अहिले चाहिँ मैले योभन्दा अगाडि पनि पत्रकारहरूलाई भनेको थियो, जो शीर्षकमा शीर्षक वाइज हामीले बजेट विनियोजन गरेको छ त्यही शीर्षकमा हामी खर्च गर्छौँ। महिला सशक्तिकरण भन्यो सशक्तिकरणमै खर्च गर्ने, बालबालिका भन्यो बालबालिकामै खर्च गर्छु, र खानेपानी भन्यो भने खानेपानी, त्यो शीर्षक चाहिँ अन्तर गरेर चाहिँ बजेट हामीले खर्च गर्दैनौँ भनेर भनेको छु होइन। त्यही शीर्षकमा काम भइरहेछ। यदि त्यो काम भएन भने त्यो बजेटहरू फ्रिज नै हुन्छ, त्यो रकम अन्तर गरेर चाहिँ काम गरिने छैन। त्यो त्यसरी गर्ने नगर्ने भनेर यसपालि वर्षदेखि लागेर म निर्वाचित भएर पनि 3 वर्ष भयो, मेरै कार्यकालमा बजेट विनियोजन भयो, अनि त्यो कार्यक्रम सञ्चालन हुन सक्दैन। सजिलो चाहिँ यो चाहिँ त्यो कार्यक्रम चाहिँ के अरे संशोधन गरेर चाहिँ ल सडक खन्ने, सडकमा लगाउने त्यो परिपाटी थियो कि अहिले चाहिँ जो शीर्षक हो त्यही शीर्षक अनुसार यो आषाढ मसान्तसम्म कार्यक्रम गर्ने नै भनेर लागिरहेको छ। त्यस्तो मलाई पनि लाग्छ सडक मात्रै खन्नुपर्छ भन्ने छैन होइन। सडक बाहेकका अन्य कामहरू आयमूलक आय स्रोत हुने खालका कामहरूमा जोड्ने काम गर्नुपर्छ भन्ने मलाई पनि लाग्यो हो। होला कतिपय हजुरले भन्नुभएको जस्तै कोही वडा अध्यक्षको मिसिन होला, कोही कोही कसैको के होला, सडक खन्ने काममा मात्रै होला होइन। हामी त यहाँ त एउटा मिसिन चाहियो भने 7 दिन 15 दिन लगाएर मिसिन खोज्नुपर्छ। त्यसैले हामी सडक मात्रै खन्नुपर्छ भन्नेमा छैन, सडक पनि चाहिने कुरा हो। पहिलो कुरो हो मलाई लाग्यो चाहिँ यदि सडक चाहिन्छ, सडक के को लागि चाहिन्छ त भनेदेखि गाउँमा उत्पादन हुने जनताको हातमा जो किसान कृषि कर्म गर्नुहुन्छ उहाँहरूको हातमा पैसा पर्ने चिजहरू गाउँमा उत्पादन भयो भने सडकको आवश्यकता हो। यदि गाउँमा उत्पादनै छैन र सडक मात्रै खनेर त त्यसमा उत्पादन छैन भने के को लागि गाडी हिँड्नु पर्यो, के को लागि आउनु पर्यो? त्यसैले अहिले लगभग यो थाक्रेमा धेरै जस्तो कार्यपालिकाको मिटिङमै उठ्छन्, सडकमा मात्र होइन, सडकमा पनि लगाउने, तर केही मात्रामा सडकमा लाउने र केही लगभग 50% जति बजेट चाहिँ आयमूलक कृषि कर्म गरिने किसानहरूको बसोबास भएको थाक्रे यो होइन। विशेष गरी अब थाक्रेको मात्रै सिङ्गो थाक्रेको कुरा गर्नु भन्दा पनि मलाई त 5 नम्बरकै कुरा गर्नु उचित होला। मेरो यो 5 नम्बर वडामा सबै कृषि कर्म गर्ने साथीहरू हुनुहुन्छ होइन, कृषकको छोरो, म आफू पनि किसान गर्छु, अहिले पनि गर्छु। म बिहान बेलुका सधैँ कृषि कर्म नै गर्ने हो। म आफै पनि फुर्सद हुँदाखेरि मेरो परिवारमा सबै किसान नै गर्छु। त्यही भएको कारणले आयमूलक आय स्रोत आउने खालकामा बजेट छुट्याउनुपर्छ भन्नेमा म आफै पनि लागिरहेको छु। अब यहाँनिर समग्र रूपमा निहालेर हेर्दाखेरि अहिलेको अवस्थामा अलिकति स्थानीय समुदाय गाउँमा बस्ने बासिन्दा चाहिँ सहर केन्द्रित हुन खोज्ने, गाउँमा धेरै जस्तो बारीहरू बाँझै रहने होइन, ती खालकाहरू देखिएको छन्। अब गाउँमा बस्ने जो गाउँवासीहरू हुनुहुन्छ धेरै परनिर्भरता हुन थालेको छ अहिलेको उसमा चाहिँ। यति सानो काम गर्नुपर्दा नि एउटा चौधरो बनाउँदा हिजो हजुरबाहरूले भन्नुहुन्थ्यो कि चौधरा निर्माण गर्दाखेरि धर्म आउँछ भन्ने सुन्थ्यो भने अहिले चाहिँ एउटा सानो चौधरो निर्माण गर्नु पर्यो, एउटा बारीको काल्नाको वाल लडेको छ भने पनि स्थानीय सरकार या केन्द्रीय सरकार प्रदेश जोसुकै भनौँ न सरकारको मुख ताक्ने चाहिँ जनसमुदाय चाहिँ धेरै त्यसमा परनिर्भरता भएको पाइन्छ। अनि समुदायका मान्छेहरू आयमूलक कामहरू गर्नुभन्दा नि बजार केन्द्रित हुने र अहिले पुरुष मात्रै होइन, पुरुष महिला सबै बाहिर विदेश जानु खोज्ने त्यो क्रम चाहिँ बढ्दो देखिन्छ। त्यसलाई खेरो गएको भनेर खेरो गएकै भनेर पनि भन्नु सकिन्न, हुन्न चाहिँ लाग्छ मलाई होइन। त्यो चाहिँ त्यो जुन चिज सडक खन्यो, खानेपानी पुऱ्यायो होइन। अब मेरै माथि गाउँमा खानेपानी थिएन, त्यो खानेपानी जुन गाउँको त्यो गाउँको मान्छेले 2-3 घन्टा पानी बोकेर खान्थ्यो कि त्यो पानी त्यहाँ पुर्याइसकेपछि पनि त्यहाँको मान्छेहरू सबै मान्छेहरू घरमा गाउँमा नबस्ने भयो। त्यो चाहिँ किन भन्दाखेरि अहिलेका मान्छेहरू सुखिम भयो, सुखिम भएपछि गाउँमा भन्दा आज अन्त अरू ठाउँमा चाहिँ अलि सुख हुने भएपछि गाउँ छोडेर हिँड्ने प्रवृत्ति बढेको मानिन्छ। त्यसलाई सुरोदै खेरो गएको नोक्सान गरे होइन, नहुने काम गरे चाहिँ लाग्दैन। अब अहिले यस्तो रहेछ, यो हिजो बा आमा हजुरआमा हजुरबुवाहरूले 3 घन्टा 4 घन्टा बोकेर पानी खाँदा नि त्यो पनि पानीको सुविधा छन् हाम्रो भन्नुहुन्थ्यो। अब अहिले चाहिँ जतिसुकै सुविधा भए पनि पानी छैन, पानी ल्यायो, टोल टोलमा धारा राख्यो, त्यो पनि असुविधा भयो। त्यो समस्याको समाधान कहिले नहुने जस्तो देखिने के। अनि अब के चाहियो त भन्यो भने घर घरमा चाहियो। अनि घर घरमा एउटा एउटा धारा राखिदियो, एक घर एक धाराको अवधारणा ल्याएको छ थाक्रेले। अनि एक घर एक धारा राखेपछि अनि त्यो धारो अब अझ पनि पुगेन, त्यो चाहिँ कहाँ भैँसी बाँध्ने गोठमा नि एउटा राखिदिनु पर्यो, अनि बाख्रा बाँध्ने खोरमा नि एउटा, त्यहाँ किनभने नि पानी त बोक्नु पर्यो, बोकेर लानु पर्यो। त्यस्ता खालका जति गरे नि समस्याको समाधान चाहिँ नहुने नै देखिने, तर समस्या धेरै समाधान भएको छ। हिजो बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि बहुदलीय व्यवस्था अहिलेको सङ्घीय व्यवस्थामा धेरै समस्या समाधान भएको छ, धेरै जनताहरूलाई सुखिम पनि भएको छ होइन। हिजो विद्युत थिएन, विद्युत नभएको अवस्थामा यो एरियाका मान्छेहरू यहाँ पर थाक्रेको अहिलेको 7 र 5कै सिमानामा एउटा खोला छ, मूल खोला भन्ने, त्यो खोलैभरि घट्टा हुन्थ्यो। 3 घन्टा 4 घन्टा चाहिँ घट्टामा हिँड्नु पर्थ्यो मान्छे होइन। अहिले यहाँ सबै ठाउँमा विद्युत पुगेको छ कि अनि टोल टोलमा घर घरमा सानो सानो घट्टाहरू चलाएको छ। अनि त्यो माथिल्लो टोलको माथिल्लो घरका मान्छेले चाहिँ के भन्छ भने घट्टा अलि टाढा भयो, हाम्रो टोलमा नि राख्नु पाए हुन्थ्यो, गाउँपालिकामा माग्नु पऱ्यो नि भन्ने खालका कुराहरू के। त्यसैले यो कुनै पनि विकास निर्माण या कुनै पनि समस्या जति समस्याको समाधान गर्दै गयो उति फेरि त्यो आवश्यकता पनि उति नै निस्किरहेको हुने रहेछ कि, मलाई चाहिँ त्यस्तो लागेको छ। अब जनताको समस्या भनेको विशेष गरी पहिलो समस्या नै यहाँ हामी भएको ठाउँमा सडक हो भनेर आउनुहुन्छ जनताहरू होइन। अनि त्यसपछि विद्यालय, खानेपानी, अनि स्वास्थ्य, वन लगायतका समस्याहरू आउँछन्। अब हाम्रो हैसियतले होइन, स्थानीय सरकारको हैसियतले, वडामा पाएको सिलिङले जति समस्या समाधान गर्नु सक्छ समाधान गर्छु। अनि यो वर्ष नसकेकोले तपाईँको अर्को वर्षमा प्राथमिकता दिने गरी राख्छु भनेर यो वर्ष बजेट विनियोजन हुन्छ र यो वर्ष समाधान गर्न नसक्ने चाहिँ आगामी आउने वर्षमा पहिलो 1 नम्बरमा रहने गरी त्यसरी छनौट गरेर राख्ने गरेको छु। अब यहाँ अहिले योभन्दा अगाडि त सडक नै हो, अहिले प्राय ठाउँमा सडक सबै ठाउँमा पुगिसकेको छ होइन। अब अहिले भर्खरै हाम्रो यही दामेचौर 52 स्थान सडक गाउँ विकास हुँदाखेरिको पालामा लगभग 53 सालमा कि 52 साल कि 53 साल, 52-53 मा सुरु गरेको यो सडक अहिले 1 किलोमिटर पिचको लागि सुरु गरेको छ होइन। अनि अर्को बाटो एउटा 7 घुम्ती हुँदै आउने बाटो स्तर उन्नतिको लागि 1 करोडको त्यो पनि स्तर उन्नति नाला र ग्राभल गर्दैछ। अब सडकै मात्रै समस्या होइन, अरू चिज पनि समस्या हो। सडक त्यति समस्या चाहिँ सडक अहिले छैन, सबै ठाउँमा सबै टोल टोलमा सडक पुगिसकेको कारणले अहिले सडकलाई चाहिँ अलिअलि सामान्य मर्मतको लागि मात्रै ध्यान दिँदा पुग्ने देखिन्छ। यो 5 नम्बर वडामा मात्रै होइन, थाक्रेकै हकमा पनि सडकलाई सामान्य मर्मतलाई मात्रै ध्यान दिँदा हुन्छ, बाँकी अरू कुरामा ध्यान दिनुपर्छ। मलाई लाग्छ अहिलेको यो बजेटमा, यो 82-83 को बजेटमा स्थानीय सरकार थाक्रेले विशेष गरी कृषिलाई नै प्राथमिकता दिन्छन् भन्ने मलाई चाहिँ विश्वास छ। कार्यपालिकामा सामान्य छलफल पनि भइसकेको छ। अहिलेको यो थाक्रे लगायत 5 नम्बर वडा थाक्रे या धादिङकै धादिङ लगायतकै ठाउँमा चाहिँ हामीले उत्पादनमै जोडेर उत्पादन आय स्रोत हुने खालको कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। जुनसुकै स्थानीय तहले हामी थाक्रेको 5 नम्बरको प्रस्ताव चाहिँ गाउँपालिकामा थाक्रेमा आयमूलक कार्यक्रमलाई नै जोड दिने छन् यसपालि। हजुर, हामीले अहिले कृषिले मात्रै होइन कि आयमूलक कार्यक्रम, आय स्रोत पैसा जनताको हातमा पैसा आउने जुन कामहरू चाहिँ छ नि, जो जक्क बाँझो बसिराखेको छ होइन, जो कोही कसैको त्यो बारीमा एउटा के अरे उतिसको रुख मात्रै रोपिदियो भने पनि कमसेकम 10 देखि 12 वर्षसम्ममा उतिसको रुखले चाहिँ आम्दानी दिँदो रहेछ। लगभग भनौँ कि 5 रोपनी जग्गामा उतिस लगायो होइन, यदि 5 रोपनी जग्गामा उतिस लगायो भनेदेखि कमसेकम त्यसले लगभग लाख 1.5 लाख रुपियाँको आम्दानी दिँदो रहेछ क्या। अहिले मैले हेरिरहेको छु होइन लगाएको साथीहरूको, त्यो चाहिँ कृषिमा पर्दैन होला। कृषि बाहेकका अरू पनि आयमूलक अन्य कुराहरू रोपेर पनि आम्दानी हुने काममै जोड दिनुपर्छ। त्यो विषयमा चाहिँ जसले किसानसँग उपाध्यक्ष भन्ने कार्यक्रम छ, त्यो चाहिँ वडामा वडाले चाहिँ एउटा फर्म दर्ता गर्ने होइन, सकेसम्म फर्म पनि सामूहिक फर्म भनेको छ, अहिलेसम्म सामूहिक फर्म आएको छैन। त्यो फर्म दर्ताको लागि त्यसको सिफारिस गरिदिने कार्यहरू गर्छु होइन। अनि उनले त्यो भने अनुसारको कार्यक्रमहरू सञ्चालन गरेका छ कि छैन होइन, ती खालका कामहरू हेर्ने कामहरू चाहिँ भइरहेछ। अहिलेसम्म किसानसँग उपाध्यक्षको कार्यक्रम मार्फत फर्मवाला जो फर्महरूले जो त्यहाँ आवेदन दिएको छ त्यो किसानसँग उपाध्यक्ष भन्ने कार्यक्रम मार्फत कार्यक्रमहरू भुक्तानी लिइसकेको अवस्था चाहिँ 5 नम्बरमा छैन। जे होस् प्रोसेस अगाडि बढिरहेछ। त्यो चाहिँ सङ्घबाट केन्द्रीय सरकारको हो, केन्द्रीय सरकारले हालिदिएको एउटा जुन 1 करोड, दुइटै 1-1 करोडको हो, दुवै चाहिँ सङ्घको बजेट हो। अब प्रदेशको त कुनै पनि शीर्षकमा बजेट छैन मेरो वडामा। मैले भनिसकेँ वडाको 53 लाख, पालिकाले अध्यक्ष उपाध्यक्षज्यूले हालिदिनु भएको 20 लाख जति हालिदिनु भएको थियो र दुईवटा सङ्घको मात्रै हो हजुर।
अहिले वडामा।
अब यो कुराहरू अब सबै कुरो यहाँ जनतालाई वडामा जनताले माग्या जति दिनु सक्ने खालका कुराहरू वडालाई जिम्मा लाउँदा नि झनै वडालाई वडा अध्यक्षलाई अप्ठ्यारो पर्ने होला होइन। अब हामीलाई लाग्ने चाहिँ अब हामीले होइन कि वडाबाटै वडाको कर्मचारी मार्फत आर्थिक कारोबार पनि सीमित रूपमा के तोकेर आर्थिक कारोबार वडाले गर्नु पाए भए होइन, स्थानीय जनतालाई आर्थिक सहायता गर्नुपर्ने अवस्था, विपन्नहरू हस्पिटलमा जान नसक्ने, उपचारै गर्न नसक्नेहरूलाई कमसेकम अहिले चाहिँ 25,000 20,000 रुपियाँ पैसाहरू गाउँपालिकाले दिने गरेको छ। यदि वडाले त्यो आर्थिक कारोबार वडाले गर्नु पाए भए चाहिँ त्यो पैसा लिनका निम्ति जनताहरू गाउँपालिकासम्म धाउनु पर्दैन थियो, जनताले सुविधा हुन्थ्यो भन्ने लाग्छ। अब त्यो चाहिँ तपाईँले जे सुन्नुभयो सही सुन्नुभयो। थाक्रेमा त्यस्तो मलाई लाग्छ थाक्रेमा मात्रै भन्ने होइन, अन्य पालिका नगरपालिकामा नि होला। थाक्रेमा छन् लगभग मेरो यही वडामा पनि 15 जनाभन्दा माथि छन् औषधि खाइरहनु भएको। अनि कतिपयले चाहिँ औषधि किनेपछि बिल लिएर आउँछन्, बिल सिफारिस गरेर पठाइदिन्छ। कतिपय चाहिँ मैले औषधि खाइरहेछ भुक्तानी दिनु पर्यो भनेर आउनुहुन्छ। अब त्यो बिलै नभएको मान्छेको सिफारिस गर्ने कुरो भएन। लगभग औषधि खाइरहेको बिल समेत राखेर औषधि खाने मात्रै पनि 15 जना माथि छन्। र त्यो बिल डाक्टरको पुर्जी चाहिँ छ, बिल चाहिँ नलिकन औषधि किन्ने खाने डाक्टरको चेक जाँच चाहिँ गर्ने त्यस्तो समेत गर्दाखेरि त मेरो वडामा पनि लगभग 25 जनाभन्दा बढी छन्। त्यो चाहिँ समस्याको रूपमै आछन्। त्यो चाहिँ सायद खानपानको कारणले हुनसक्छ। मलाई लाग्छ यो अहिले सबै कुरो हिजो सबै कुरो आफ्नै बारीमा उत्पादन भएको चिजहरू खान्थ्यो होइन। अनि मानौ कि गुन्द्रुक र खुर्सानी पिनेर खाँदा पनि आफ्नै बारीको मात्रै ओरिजिनल खान्थ्यो। अब अहिले तेल, सोयाबिन तेल खान्छ, अब तरकारीहरू खान्छन्, तरकारी विषादी मिसा हुन्छन्। अनि एउटा कुरो मलाई ठेट खासै त्यो चाहिँ लागेको चाहिँ मलाई हिजो हामी कुखुराको मासु खानलाई लगभग 9-10 महिना लोकल कुखुरा होइन हुर्काउनलाई, अहिले अब 20-22 दिनको लोकल कुखुरा खान, त्यो ब्रोइलर कुखुराको मासु खान्छ। एउटा त्यो हुनसक्छ पहिलो कुरो के मलाई त्यही लाग्छ। अरू कुरो त सबै खानपानै हो, खानपानबाटै भएको हो त्यो, अरूबाट होइन। खानपान चाहिँ अब खानपान भनेपछि सबै कुरो पऱ्यो। अब विषादी न्यूनीकरणको बारेमा चाहिँ यस्तो रहेछ, मेरो यो 5 नम्बर वडा चाहिँ लेख र बेसीले छोएको छन् होइन। त्यो चाहिँ मेरो लेख भेगमा चाहिँ त्यति साह्रै विषादी प्रयोग गर्नु नपर्ने, किरा नलाग्ने, रोग पनि नलाग्ने होइन। अब बेसी तल्लो भेगमा बेसी साइडमा चाहिँ किरा लाग्ने, रोग लाग्ने विषादी प्रयोग गर्नुपर्ने। विषादी नियन्त्रण गर्ने कुराहरू धेरै कुराहरू छन् रहेछ होइन। गाईको गहुँत लगायत टिमुर अनि यो के अरे बनमारा अनि तितपाती लगायतका चिजहरूले पनि त्यो विषादी नियन्त्रण गर्नु सक्ने रहेछ। तर हामी मात्रै सुविधा भोगी भयो कि विषादी टक्क पैसा तिरेर किनेर ल्याउनु पर्यो, पाइयो होइन। अनि त्यो अर्ग्यानिक विषादी भनौँ न होइन, त्यसलाई बनाउनुको लागि त धेरै मिहिनेत गर्नु पर्यो, जङ्गल जानु पर्यो, तितेपाती काटेर लिएर आउनु पर्यो, अनि गाईको मूत्र जम्मा गर्नु पर्यो। त्यो अहिले मान्छेहरू त्यो झन्झट गर्नेतिर लाग्दै लागेन के, बरु मरिने मरोस् होइन, आफ्नो स्वास्थ्यको बारेमा ख्यालै नगर्ने भयो। तर यसको समस्या समाधान गर्ने हो भने स्थानीय स्तरमा छन्, मैले भनिसकेँ होइन, टिमुर लगायतका जडीबुटीहरूबाट नियन्त्रण गर्न सकिन्छ। अब जनताहरू त खुसी नै हुनुपर्छ चाहिँ लाग्छ होइन। अब सबै यहाँलाई समृद्ध बनाउन, यसलाई सम्पन्नता बनाउन एउटा सामान्य वडा अध्यक्षले मात्रै सोचेर सामान्य वडा अध्यक्षले मात्रै बनाउन सक्ने कुरो रहेन। यो चाहिँ माथिदेखि केन्द्र प्रदेश होइन हुँदै आउँदाखेरि त्यो कामहरू गर्न वडा समृद्ध बनाउने काममा आफूले खेल्नुपर्ने भूमिकामा कमी हुने छैन। अब यो तहलाई यो खालका कार्यक्रम युवाहरू विदेशिने कार्यक्रमलाई रोक्नका निम्ति होइन सरकारले मैले अघि नै भन्यो स्थानीय तहले मात्रै सोचेर तल्लो स्तरका स्थानीय तहमा पनि गाउँपालिकाभन्दा अझै हामी तल सिधै जनतासँग ठोकिने ठाउँमा बसेर हामीले मात्रै सोचेर भएन होइन। केन्द्रदेखि प्रदेशले सोचेर चाहिँ बनाए गर्नु पर्यो। युवालाई रोजगारी हुने खालका, युवालाई जुन अनुदान पाउने खालका के अरे जो गरी खाने छ नि त्यो सरकारले दिने अनुदानहरू जसले गरी खान्छ ती खालका मान्छेहरूले पाइयो होइन। अनि कृषि कार्य गर्नका निम्ति चाहिँ बिउहरू छुटमा उपलब्ध गराइदिने होइन, ती खालका कार्यक्रमहरू सरकारले ल्यायो भने विदेशी क्रमलाई अलिकति रोकिन सकिन्छ कि भन्ने चाहिँ लाग्छ मलाई। वडा नम्बर 5 को जनताहरूलाई अब म आफू वडा अध्यक्ष भइराख्दाखेरि तपाईँहरूलाई परेको समस्याहरू म भएको ठाउँमा लिएर आउनुहोस् होइन। जति समाधान गर्नु सक्ने समस्याहरू म आफू समाधान गराउन नसक्ने पालिका, प्रदेश, केन्द्रीय नेताहरूलाई भनेर समाधान गर्ने कोसिस गर्छु भन्न चाहन्छु। जे जति मैले गरिराखेको छ अहिलेसम्म मैले गरेको जो कार्यहरू छन् त्यो कार्यहरूमा समर्थन जनाइदिनु भइरहेकोमा थाक्रेको वडा नम्बर 5 वासी जनताहरूलाई हार्दिक धन्यवाद पनि भन्छु। पनि हार्दिक धन्यवाद दिँदै यो हेरेर सल्लाह सुझाव दिनुहुन भन्दै यी कुराहरू भन्न चाहेँ।